साथीहरू नमस्कार। आज पनि तपाईहरु समक्ष म एउटा कथा लिएर आएको छु है साथीहरू। यो कथा चाहिँ कस्तो भने नि, गौतम बुद्ध जीवित हुँदाखेरि उहाँले गर्नुभएको कथा। तपाईहरु साँचो मनले सुन्नुहोस्, कस्तो लाग्छ यो कथा भनेको एकदम भविष्यमा पछिसम्म काम लाग्ने कथा नै हो। र एउटा कुरा भन्न चाहन्छु, तपाईहरुलाई थाहा छ मानिसहरू हामी चाहे जति अरबौं खरबौं पति भए पनि चार किसिमको तितो दुःखहरूबाट भाग्न पाइँदैन भनेको छ। जति नै धन सम्पत्ति भए पनि त्यो चारवटा तितो दुःख चाहिँ भोग्नै पर्छ, एनी how कुनै पनि हालतमा पनि भोग्नै पर्छ भनेर भनेको छ। त्यही कारणले गर्दा यही घटना म भन्न चाहन्छु। र पहिलो दुःख भनेको चाहिँ जन्मनु दुःख। जन्मनु पनि हामी आमाको गर्भमा कति न्यानो कोमल आनन्दको ठाउँबाट बाहिर निस्किँदा जब सिरिरी हावा आउँछ नि जमिनमा पृथ्वीमा झर्दाखेरि, त्यति बेला चाहिँ हाम्रो शरीरलाई चाहिँ पुरा काँडाले घोचे जस्तो चाहिँ दुख्छ भनेर चाहिँ भन्नुभएको छ। यो जन्मनु पनि त्यति नै धेरै दुःख चाहिँ हो भनेर चाहिँ भनिएको छ। त्यसै गरी अर्को भनेको जन्मिसकेपछि कहिलेकाहीँ बिमारी भइन्छ होइन, कहिलेकाहीँ धेरै धन सम्पत्ति भए पनि कहिलेकाहीँ बिमारी भइँदैन, फत्राक फत्राक भइन्छ, हे भगवान् मरे नि हौ, आमा हौ मरे नि हौ भनेर भनिन्छ नि। ती दुखाइहरू अब हुन त हतार हतार हस्पिटल लगिएला, तर पनि त्यो दुखेको बेलामा चाहिँ भगवान् आमा सम्झिनुपर्छ, कति धेरै पीडा हुन्छ त, हो कि होइन साथीहरू? त्यो पैसा हतार हतार दल्दा निको हुन्छ त? पक्कै पनि हुँदैन नि। र त्यो पनि अर्को दुखाइ हो। र त्यसै गरी अर्को कुरा भनेको चाहिँ वृद्ध अवस्था हुनु। जन्मिन्छ, हुर्किन्छ, आफ्नो काम कर्महरू गरिन्छ, बुढेसकाल लागेपछि के हुन्छ त, कति धेरै दुःख हुन्छ। पहिलो कुरो त हामी 40-50 क्रस भइसकेपछि सुगर प्रेसर होइन, पहिला सुगर प्रेसर भइसकेपछि होइन बिस्तारै बिस्तारै अब दमकी रोगहरू लाग्न थाल्छ, स्वाँ स्वाँ हुन थाल्छ, पावर दम पनि हुँदैन होइन, मनले चाहिँ डाँडा काँडा फाँड्न खोज्छ अरे, तर शरीरले चाहिँ गर्न सकिँदैन अरे। तपाईँहरूले सुन्नुभएको छ, घरले जा जा भन्छ अरे, वनले आइज आइज भन्छ अरे, आँगन पनि परदेश भयो भन्छ भनेर सुन्नुभएको छ यस्तो कुरा? यो पहिला पुर्खाहरूको उखानहरू, यी कुराहरू सम्झिनु त, हेर्नु त, त्यो घोप्टेर ढाडहरू घोप्टेर यसरी हिँड्दाखेरि होइन कति धेरै दुःख हुन्छ होला। त्यही माथि अब छोराछोरीले भनेको कुराहरू सुनिदिएन भने, भनेको मान्दिएन भने झन् कति धेरै मन दुख्छ होला। बुढेसकालको दुखाइ यो के धनीमानीहरूले भोग्न पर्दैन त? जतिसुकै धनीमानी भए पनि यो कुराहरू चाहिँ सबैले चाहिँ भोग्नुपर्छ। र अर्को लास्ट दुःख भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जीवन मर्नु भनेको एकदम सत्य छ, यो सत्य हो। मर्नु भनेको चाहिँ कोही पनि नमर्ने अजम्बरी चोला चाहिँ छैन, एक दिन अवश्य मर्छ। यो दुखाइ, मर्नुको दुखाइ तपाईँहरूलाई कसैलाई पनि थाहा छैन होला, हामी कसैलाई पनि थाहा छैन, किनभने हामी अनुभवी भएको छैन नि त। तर महात्माहरूको भनाइमा के भनिएको छ भन्दाखेरि चाहिँ हाम्रो खुट्टामा हिँड्दाखेरि ठेस लागेर ढुङ्गामा ठोकिएर नङ र मासु उकिन्छ नि, कहिलेकाहीँ खुन आउँछ नि तुरुरु, त्यति बेला एकचोटि हाम्रो यो मुटुको जिना चाहिँ हुरुक्कै भएर छिनिएर गए जस्तै महसुस भइन्छ, बोल्न पनि सकिँदैन त्यति बेला। तपाईँहरूले कसैले यस्तो महसुस गर्नुभएको छ? त्यस्तो हुन्छ ठेस लगाउँदा लाग्दा। भनेपछि हाम्रो यो शरीर र आत्मा चुटिएर जानु भनेको मृत्यु हुनु हो। शरीर र आत्मा छुट्टिँदाखेरि चाहिँ त्यो ठेस लागेको दुखाइभन्दा पनि 1000 गुणा बेसी चाहिँ दुख्छ भनेर चाहिँ भनिएको छ। महसुस गर्न सकिन्छ 1000 गुणा। त्यो ठेस लाग्दा हुरुक्कै भइन्छ, मरिगइन्छ जस्तै नै हुन्छ भनेपछि त्यसको 1000 गुणा चाहिँ कति धेरै दुःख होला त। ल सम्झेर साध्य छ त। त्यही कारणले गर्दा मानिस जतिसुकै हुने खाने भयौँ भने पनि त्यो चारवटा तितो दुःखबाट चाहिँ भाग्न पाइँदैन।
हुने खाने नहुने खाने जस्तो सुकैले पनि यो चारवटा तितो दुःख चाहिँ भोग्नै पर्छ। त्यही कारणले गर्दा साथीहरू, हामी तपाईँ सबै पनि मानिसको चोला आएपछि एकदम धेरै राम्रो सत्कर्म पुण्यको काम गर्नु, ताकि हाम्रो जीवनलाई चाहिँ अर्थपूर्णको जीवन, पुण्यवानको जीवन बनाउनु चाहिँ आवश्यक रहेछ। साथीहरू, यो कुराहरू राम्ररी सुन्नुहोला, राम्ररी सुनेर आफ्नो जीवनमा लागू गर्नुहोस् र अरूलाई पनि सुनाउनुहोस् यस्तो कुराहरू, अनि मात्रै अरूको पनि आत्मालाई चाहिँ सहयोग मिल्नेछ, अनि मात्र हामी पुण्य स्थापना गर्न सकिनेछ। साथीहरू, बाई बाई।